गत भदौमा चिनिया ह्याकरहरूले विभिन्न बैंकको एटिएम प्रयोग गरी करोडौं रुपैयाँ लुटपाट गरेपछि राष्ट्र बैंकले एटिएमबाट निकाल्न मिल्ने रकमको सीमा घटाएको थियो। त्यति मात्र होइन, राष्ट्र बैंकले प्रत्येक एटिएम बुथमा सेक्युरिटी गार्ड राख्न पनि निर्देशन दिएको थियो। सेक्युरिटी गार्ड राख्नुपर्ने निर्देशनको सरकारवालाहरूले व्यापक आलोचना गर्दै कार्यान्वयनमा अटेर गर्दै आएपछि राष्ट्र बैंक ब्याक भएको हो। राष्ट्र बैंकको भुक्तानी प्रणाली विभागले बिहिबार एकीकृत निर्देशिका जारी गर्दै यस्तो व्यवस्था गरेको हो। राष्ट्र बैंकको निर्देशिका अनुसार प्रिपेड कार्डबाट न्यूनतम 500 र अधिकतम प्रति कारोबार 25,000 रुपैयाँसम्म निकाल्न मिल्छ। यस्तै डेबिट कार्डबाट प्रति कारोबार न्यूनतम 500 र अधिकतम 25,000 रुपैयाँ निकाल्न मिल्छ भने एक दिनमा 1 लाख रुपैयाँसम्म निकाल्न मिल्छ। यसअघि एक दिनमा 60,000 रुपैयाँ मात्र निकाल्न मिल्थ्यो। त्यसैगरी क्रेडिट कार्डबाट नगद कारोबार गर्न नपाइने भए पनि अत्यावश्यक भएको अवस्थामा क्रेडिट कार्डको स्वीकृत सीमा रकमको 10% सम्म नगद झिक्न सकिने व्यवस्था गरिएको छ। राष्ट्र बैंकका अनुसार प्रिपेड कार्ड जारी गर्दा एक पटकमा अधिकतम 1 लाख रुपैयाँसम्मको कार्ड जारी गर्न सकिनेछ। त्यसै गरी विदेशबाट पठाएको र आन्तरिक रेमिटान्स दैनिक 60,000 रुपैयाँसम्म मात्र भुक्तानी गर्न पाउने व्यवस्थालाई पनि बढाएर राष्ट्र बैंकले 1 लाख रुपैयाँ पुर्याएको छ।